गाइज नमस्कार, तपाईलाई रूपाजी भ्लगमा तपाईलाई सम्पूर्णलाई स्वागत छ। आज म प्रकाशपुर बजारमा आएको छु है। प्रकाशपुरको म यहाँ वरिपरिको सबै कुराहरू तपाईलाई देखाउने छु गाइज। यहाँको वातावरण हैन, यहाँको बजार अनि यहाँ मैले देखेका सुनेका सबै कुराहरू म तपाईलाई देखाउने छु। तपाईँ मेरो पुरा भिडियो हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला गाइज। अनि नयाँ भ्युअर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। आजको भिडियोमा म तपाईँहरू सम्पूर्ण मेरो साथमा दिनुहोला गाइज। ल let's go, अब हामी प्रकाशपुर बजारतिर जान्छौँ गाइज। अनि यहाँ वरिपरिको गाउँहरू पनि हेर्छौँ है त। हरियो टिनको घर मात्रै थियो अस्ति हैन,
ऊ तल्लो थियो।
अहिले यो नयाँ बन्दै पनि गरेको रहेछ। अनि फेरि उतापट्टि पनि बनाएर बसी पो सकेछ त हेर्नु त, पुरा खाली पो थियो है त्यो बाँसको छानी।
गाई चाहिँ कति मजाले चरिराखेको छ होइन, घाँस पनि केही छैन र पनि उसले मजाले खोजेर खाइराखेको छ। आम्बो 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 मुन्नु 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 आ मुन्नु मुन्नु आ मुन्नु मुन्नु आ मुन्नु मुन्नु मुन्नु। भुक्का हान्ला जस्तो गर्छ त यार। चल गेले चल गेले। ओ गाई हेर्नु, हामीले नङले कनेको जस्तो उनीहरूले सिङले कनेको छ। आऊ हिर्काउन आयो, हिर्काउन आयो। गाई चाहिँ अहिले गाउँघरतिर यो बारीमा तोरी काटिसकेको छ अनि बाख्राहरू गाई बस्तु सब यहाँ बाँधेर राख्छ अनि चर्दैछ।
हेर्नुहोस् गाइज, हाम्रो प्रकाशपुरको गाउँ कति रमाइलो छ, सुनसान छ है, र एकदम शान्त वातावरण छ गाइज, एकदम धुलो मैलो रहित। आयो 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 आयो। गाइज, आज म प्रकाशपुर गाउँमा आएको छु है, मेरो गाउँमा आएको छु। एकदमै मलाई धेरै दिनपछि आउँदा यस्तो गाउँघरको शान्त वातावरण मलाई एकदमै रमाइलो लाग्छ। अनि कहिलेकाहीँ आउनुलाई होइन, घुम्नुलाई फ्रेस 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 फिल हुन्छ मलाई, एकदमै रमाइलो लाग्छ त्यस्तोमा आउनुलाई चाहिँ। हेर्नु अहिले त तोरी यस्तो मजाले फलेको छ, कति तोरीहरू चाहिँ काटिसकेको छ होइन, अलि अगाडि लगाएको तोरीहरू छ, यो चाहिँ अलिक पछाडि लगाएको तोरीहरू छ। फल्न चाहिँ मजाले टम्म फलेको रहेछ होइन। अब पाक्न चाहिँ अलि पछि अझै एक महिना लाग्छ जस्तो छ। तर हेर्नु गाउँघरमा यस्तो राम्रो तोरी बारी भएको छ। अनि यस्तो राम्रो ओरिजिनल अर्ग्यानिक नै तेल खान पायो भने त के चाहियो हो, बजारको किन खानु पर्यो है। अनि तोरीको तेल चाहिँ एकदमै राम्रो गाइज, यसरी आफ्नो बारीमा लाएर खान पायौँ भने त हामीलाई अरू के चाहियो त हौ। मुनु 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 के खाएको? आमामा घाँस कति मजाले खाएको हेर, भर्खर पलाउँदै गरेको घाँसहरू खाँदैछ। आऊ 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 मुनु मुनु आऊ। गाई चाहिँ गाउँघरमा यसरी गाई बस्तु छोडिन्छ है। अनि यो हेर्नु न, यो गोबर, यो गोबर यसरी गाई चक्को पारेर मुनु मुनु यति राम्रो है, यो त ज्ञानी रहेछ त। ल जाऊ। अनि यो गोबरबाट मल हुन्छ यो खेतलाई। फोटो खिचेको त होइन, अनि फोटो खिचेको होइन, गोरेमा छ र अलिक सबै गोरो छ, कस्तो च्यापच्याप भयो फेस। जग्गा धनी त बस्छ, हामी चाहिँ बसौँ ल।
कहिले काहीँ आउनुपर्छ।
राम्रो होइन, बिहान त कति राम्रो देखेको थियो, अझ ट्राभल भयो क्या तिमीलाई।
अहिले यो चाहिँ अलिक दसैँ जस्तै थियो।
अहिले कति पुगेछ जग्गा बढेछ होला है।
गाइज हेर्नु, लिचीको बोट कस्तो राम्रो। गाउँघरमा सबै थरीको हुन्छ। हेर्नु, यहाँ बारीमा तोरी पनि फलिरहेछ, टिप्ने बेला भएको छ है। लिचीको बोट पनि यहीँनिर छ, यसलाई पनि सिजनमा खान मिल्छ। यहाँ मधेसमा सबैभन्दा सजिलो भनेको कलको व्यवस्था हुन्छ गाइस। कलबाट पानी निकालेर है, जाडो महिना पनि एकदमै तातो पानी आउँछ है, गर्मी महिना पनि एकदम चिसो पानी आउँछ कलमा। कलको फाइदा, मधेसको फाइदा। राँगा पालेर गाई पालेर है, मधेसमा कति राम्रो छ है। यो भनेको गाईको खाने भाँडा है, यहाँबाट निकालेर खान्छ गाईले आफै, खाएर अघाएर बसेको छ हेर्नु। यो के हो तपाईँ चिन्नुहुन्छ? यो भनेको गाईबस्तुले कुँडो खाने क्या, पराल खाने है, भुसा खाने, त्यसरी यसमा ल्याएर दिइन्छ गाईबस्तुलाई बाँधेर बाहिर घाममा है। अनि पराल खान्छ, कुँडो खान्छ, अनि पानी खान्छ, अगाडि टन्न अगाडि ऊ त्यहाँ अगाडि बारीमा बस्छ। के को बोटो तपाईँ चिन्नुहुन्छ? तपाईँ कहिलेकाहीँ गाउँघरतिर जानुभयो भने यो सबै अहिले फुलेको देख्नु पाउनुहुन्छ है। अब यो पाक्दैछ फापर, यो फापर हो गाइस, यसको रोटी खाइन्छ। यो फापर दुई खालको हुन्छ होइन, तिते फापर पनि हुन्छ, मिठो फापर पनि हुन्छ। यो सायद तिते फापर होला किनकि यसको रोटी खाइन्छ है। अनि यो एकदमै स्वास्थ्यको लागि राम्रो, सुगर प्रेसरको बिरामीले पनि खान मिल्ने, यो एकदम स्वास्थ्यवर्धक नै हुन्छ गाइस। हेर्नु खेती कति लगाइएको छ। ऊ उतातिर चाहिँ त्यो पर चाहिँ सबै उखेलेर राखिसकेको छ। अब यो माडेर पिठो खाने बेला भइसकेको छ। हेर्नु त कति धेरै लगाइएको छ फापर। यतिखेर गाउँघरमा जानुपर्छ गाइस। हेर्नु यतापट्टिको बारीमा तोरी लगाएको छ होइन, यो सबै तोरी बारी हो। यहाँ तोरीहरू सबै पाकिसक्न आँटेको छ, अब पाकिसकेर टिप्ने बेला भएको छ होइन। अनि यता फापर चाहिँ त्यो बिचको बारीमा चाहिँ टिपिसकेर उतातिर उता पनि सब टिपिसकेको छ होइन। अनि यता मात्रै अलि बाँकी रहेछ। यति यिनीहरू चाहिँ यो सबै अब यिनीहरू सबै टिपेर भोलिपर्सि कुटेर है मिलमा पिसाएर रोटी खाइन्छ गाइस। ऊ उता उता गाउँमा हेर्नु, यो गाउँघर यति रमाइलो छ नि, एकदम शान्त वातावरण है, कस्तो हावाइलो ठाउँ अनि शीतल, एकदम सुनसान, पोल्युसनहरू केही नभएको, धुवाँ धुलो रहित। अनि के भन्छ यो आवाजहरूको के भन्छ पोल्युसन हुन्छ नि, यसलाई मलाई भन्नै आएन गाइज। यो गाडीको हार्मोन्स त्यो हर्न्सहरूले चाहिँ एकदमै टिटी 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 गर्ने खालको जुन आवाजले त कस्तो मान्छेलाई एक किसिमको बेचैनी बनाउँछ। एकदमै त्यो क्राउड एरिया हुन्छ, त्यसबाट पनि एकदमै गाह्रो हुन्छ, जनजीवन अस्तव्यस्त भइरहेको हुन्छ। त्यस कारण अब यस्तो गाउँघरतिर चाहिँ एकदम सुनसान रमाइलो शान्त वातावरण हुन्छ गाइस। हेर्नु यी फापरहरू ल ल ल भइरहेछ। यो एउटा बोट चाहिँ अलिक फुलेको मात्रै छ है, अरू बोट चाहिँ पाकिसकेको छ।
गाइज यो कुरा के हो यो तपाईँहरू चिन्नुहुन्छ? यो भनेको गुन्द्रुक है, सागलाई कुटेर बट्टामा लाएर अमिलो पारिन्छ। अब यसलाई घाममा सुकाएर दुई चार दिन पछाडि निकालिन्छ। यो चाहिँ यो गुन्द्रुक नेपाली खाना एकदमै राम्रो हुन्छ गाइज। तपाईँलाई मनपर्छ भने कमेन्ट गर्नु होला है त।
गाइज आलु खेती, अब यो आलु खन्न लागेर एकदम तयार भएको छ, रेडी। अब यति आलु खनेर मान्छेहरू वर्षभरि खानाको लागि लगाइएको छ गाइज। हेर्नु आलु। अनि पर छेउमा परालहरू हेर्नु कुन्यो बनाएर राखिएको छ गाईबस्तुको लागि, वर्षभरिलाई खानाको लागि पुग्छ, गाईबस्तुको लागि राखिएको छ, स्टोर गरेर राखिएको छ गाइस। हेर्नुहोस् आलु एकदम खन्न रेडी भएको छ, फलिसकेको छ है। गाईबस्तुलाई घाँस हेर्नु काटेर रेडी बनाएपछि दुहुना गाई छ गाइस यहाँनिर होइन, दुहुना गाईको लागि मजाले एक ढोको बिहानै काटेर राख्नुभएको छ। के खाएको अरे? आमामा आलु पनि अचार पनि अरू के हो?
यहाँ पनि छ।
ल ल ल, पाहुना खान आएको हो कि गाउँ डुल्न आएको?
आलु खान आएको।
मिठो छ?
एकदम मिठो छ।
ल
छिटो खानु।
खै गिलास तेरो?
अनि म त कति धेरै आइसक्यो।
खाएको? तातेर ठिक्क भएन नि।
यस्तो पानी
होइन, त्यो बानी हो कि पछि त बिस्तारै बानी हुन्छ नि।
छिटो खाएको ढिलो हुन्छ।
ल।
बन्द गर।
श्रीपति टोल विकास समूह हार्दिक स्वागत। राजाबास, कोशी टप्पु, रामधुनी, झुम्का, प्रकाशपुर बजार अनि मधुबन बजार, सप्तकोशी, जुङ्गे चोक है गाइज। यो चाहिँ जुङ्गे चोक रहेछ है। बाकसमा खोर बनाएको चाहिँ काठको खोरी, यो अलिक फटालाई चाहिँ अलिक भित्र बाँध्दो रहेछ गाइज। हेर्नु न गाइज, यो राजाबास है। गाइज, यो राजाबास बजार है। प्रकाशपुरबाट फर्कने क्रममा यो राजाबास बजार मेन बाटोमा पर्छ गाइज। पहिला म आउँदा सानो सानो झुप्रा थियो भने अहिले धेरै ठुल्ठुलो बिल्डिङहरू बनिराखेको छ, बन्दैछ पनि, बन्ने क्रममा छ गाइज। यहाँ अहिले धेरै सुविधा सम्पन्न भएको छ यो बजार।
यहाँ हेर्नु सबै कुराको सुविधा भइरहेछ। अनि अहिले यहाँ हटिया पनि लाग्छ गाइस, यहाँ प्रत्येक हप्तामा एक दिन हटिया लाग्छ।
ए खोइ यहाँको मान्छे कसरी हो?
हजुर भन्नु नि। 140 रुपियाँ, 100 रुपियाँ।
कस्तो 100 रुपियाँ त हौ आमामा, अलि मिलाइदिनु न।
मिलाइदिनु।
यो 100 रुपियाँ?
स्ट्रबेरी। हजुर हजुर।
80ले दिनु न।
ल आउँदैन।
है 80ले आउँछ त हौ।
हजुर आउँदैन।
खै त्यो स्ट्रबेरी कसो हो?
हजुर 220 रुपियाँ।
त्यो स्ट्रबेरी आमामा 220।
हजुर
यो अङ्गुर कसरी हो?
पाउको 40, किलोको 150, 100को 1.5 किलो 80 रुपियाँ, 100 रुपियाँ।
ए
हजुर
कस्तो महँगो हौ।
यो खायो भने दाँत पलाउँछ, झरक दाँत। 220 तपाईँ खानुहोस्, झरक दाँत पलाउँछ तपाईँको।
गाइस, तपाईँहरूलाई आजको भिडियो मेरो कस्तो लाग्यो? आशा छ रमाइलो लाग्यो होला होइन। मैले आज प्रकाशपुर गएको है, त्यहाँ जाँदा र आउँदाको दृश्यहरू अनि त्यहाँको रमाइलो अनि शान्त वातावरण, गाउँघरको हरियाली दृश्यहरू तपाईँहरूमाझ राखेको छु। अनि तपाईँहरूले पुरा भिडियो हेरेर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। अनि नयाँ भ्युवर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, मेरो भिडियोलाई माया गर्नुहोला। अब आजलाई यति नै, फेरि म अर्को भिडियोमा भेट हुने बाचाका साथ आज बिदा चाहन्छु गाइस। मेरो अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। आजलाई bye bye, see you next video guys, love you all. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, बाई बाई।